कोरोना संक्रमणको सन्तासका कारण सरकारले गरेको लकडाउनको अवधिमा सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाले विभिन्न स्वरूपमा संस्थासँग टच हुने रचनात्मक कार्यक्रम सम्पादन गरेको छ। सदस्य र समुदायका लागि रचनात्मक काम गर्दै आएको संस्थाले अन्य बैंक तथा वित्तीय संस्था नखुलेको अवस्थामा पनि आफ्ना 65वटै शाखाहरूबाट निक्षेप फिर्ता तथा रेमिटेन्सको भुक्तानी निरन्तर गरिरहेको उपनिर्देशक लक्ष्मण खतिवड़ाले बताउनु भएको छ।
व्यक्तिगत सदस्यहरू पनि त्यो सेवा केन्द्रमा चाहिँ हुनुहुन्छ। हामीले व्यक्तिगत सदस्यहरूको चाहिँ बचत ऋणको कारोबार गऱ्यौँ। ऋणभन्दा पनि बचतलाई चाहिँ विशेष फोकस गऱ्यौँ, किनभने ब्याङ्कले चाहिँ दिनैपछि ब्याज दर घटाएर लिएर गएको अवस्थामा अब यसलाई चाहिँ यो पनि एउटा अवसर हो भन्ने ठानेर चाहिँ हामीले बचत सङ्कलन गऱ्यौँ र मुख्य रूपमा चाहिँ हामीले समुदायलाई तत्कालीन अवस्थामा हामीले गरेको सहयोग भनेको चाहिँ रेमिटान्सको भुक्तानी हामीले सधैँभरि नै गरिरह्यौँ र अन्य चाहिँ पसलहरू अथवा रेमिट कम्पनीहरू अथवा चाहिँ अन्य सहकारी ब्याङ्कहरू नखुलिराखेको अवस्थामा सहारा नेपालको 65वटै आउटलेटबाट चाहिँ हामीले यो रेमिटान्सको कारोबार नियमित रूपमा गऱ्यौँ।
संस्था रजत वर्षमा प्रवेश गरेको अवसरमा न्यून आय भएका सहारा सदस्यहरूलाई 2 महिनाका लागि 5,000 रुपियाँसम्म निर्ब्याजी सापटी दिने निर्णयले 5,700 जना लाभान्वित भएका छन्। संस्थाका सबै कार्यालयलाई अधिकतम 10 लाख रुपियाँसम्म यस्तो सापटी प्रदान गर्न पाउने अवसर दिइएको हो। सापटी स्वरूप 2 करोड 86 लाख रुपियाँ प्रवाह गरिएको उपनिर्देशक खतिवड़ाको भनाइ छ। संस्थाले बिर्तामोड नगरपालिकासँगको सहकार्यमा यही बीचमा भकारो सुधार कार्यक्रम सञ्चालन गरी करिब 50 किसान परिवारको बाख्रा र गाईको गोठ पनि व्यवस्थापन गरेको छ। यस्तै आफ्ना सदस्यहरूले सागसब्जी किन्न झोला बोकेर बजार डुल्न नपरोस्, कम्तीमा तरकारीमा आत्मनिर्भर बनाउन सकियोस् भन्ने ध्येयले मौसमी बेमौसमी तरकारी खेतीमा प्रोत्साहित गर्न संस्थाले 3 महिनाको अवधिमा 200वटा टर्नेल निशुल्क प्रदान गरेको उपनिर्देशक खतिवड़ा बताउनुहुन्छ।
हामीले अब कम्तीमा पनि तरकारीमा चाहिँ आत्मनिर्भर हुनुपर्छ हाम्रा सदस्यहरू भन्ने मान्यतालाई उजागर गर्नको लागि अहिले यो लकडाउनको अवधिमै हामीले 200वटा जति टनेल वितरण गरेका छौँ, जसमा चाहिँ सदस्यहरूले मौसमी बेमौसमी तरकारीहरू फलाउन सक्ने गरेको एउटा त्यो गरेका छौँ भनेदेखि बिर्तामोड नगरपालिकासँगको सहकार्यमा यो भकारो सुधार कार्यक्रम भनेर चाहिँ यो बाख्राको खोर र गाईको गोठलाई चाहिँ सुधार गर्ने गरेको एउटा कार्यक्रम पनि सञ्चालन गऱ्यौँ। लगभग 50वटा जति त्यो भकारो सुधार कार्यक्रम चाहिँ नगरपालिकासँगको साझेदारीमा हामीले यही बिचमै यो लकडाउनको अवधिकै उसमा सम्पन्न गऱ्यौँ भनेदेखि।
सहारा नेपालले आफ्नो कार्यक्षेत्र भित्रका स्थानीय तहहरू र ह्याबिट्याट फर ह्युमेनिटीसँगको सहकार्यमा गरिबका लागि आवास निर्माण गर्ने कार्य पनि यो अवधिमा निरन्तर चलेको थियो। संस्थाले विगत वर्षौंदेखि केही कार्यक्रम अनुसार बिर्तामोड नगरपालिका, झापा गाउँपालिका र बेलबारी नगरपालिकामा यस्ता 600वटा घर निर्माण कार्यलाई अन्तिम चरणमा पुर्याएको हो। यसरी नै कोभिड-19 संक्रमणको आशंकामा प्रदेश 1 भरका क्वारेन्टाइन र अस्पतालका आइसोलेसनमा बस्नुपर्ने व्यक्तिहरूका लागि आवश्यक खाद्यान्न सहारा कर्मचारी मानवीय सहायता कोषबाट प्रदान गरिँदै आएको छ। संस्थामा कार्यरत कर्मचारीहरूले स्थापना गरेको कोषबाट 20 लाख रुपियाँ र संस्थाको रजत वर्षको अवसरमा 50 लाख रुपियाँ निकासा गरी विपन्न परिवारलाई खाद्यान्न सहयोग एवं स्वास्थ्य कर्मीहरूका लागि सुरक्षा कवच PPE खरिद गरी प्रदान गरिएको उपनिर्देशक लक्ष्मण खतिवड़ा बताउनुहुन्छ। उहाँका अनुसार संस्थाको कार्यक्षेत्रभित्रका 70वटै स्थानीय तहको कोरोना कोषलाई सहाराले आर्थिक सहयोग गरेको छ।
कर्मचारी कल्याण कोषको चाहिँ पैसो भनेको हाम्रो प्रदेश सरकारले यो टाँडीमा स्थापना गरेको क्वारेन्टाइन सुरुमा जुन टाँडीमा गरेको थियो एक नम्बर प्रदेश सरकारले, त्यसमा अनि त्यस पछाडि बेलडाँगी भुटानी शिविर जुन त्यो अमेरिका अस्ट्रेलिया गएर बाँकी रहेका व्यक्तिहरू त्यहाँ बस्नु भएको छ, उनीहरूलाई चाहिँ एक महिनाको लागि खाद्यान्न सहयोग गऱ्यौँ त्यहाँबाट। अनि त्यस्तै गरी यो प्रदेश 1 सरकारले चाहिँ कोरोना अस्पताल भनेर जुन विराटनगरमा स्थापना गरेको छ, त्यो कोरोना अस्पतालमा सहयोग भयो।
अनि जुन यो अहिले सीमामा चाहिँ भारतबाट चाहिँ अवैध रूपमा चाहिँ प्रवेश गर्ने सन्दर्भलाई जोडेर जुन नेपाल सरकारले सुरक्षा बल स्थापना गरेको छ, उनीहरूको त्यो लागि आवश्यक पर्ने भाँडाकुँडा, तिरपाल, पाल लगायतका सामग्रीहरू गरेर चाहिँ यो एक दिनको तलबबाट जम्मा भएको रकम, कर्मचारीको रकम चाहिँ हामीले त्यता खर्च गऱ्यौँ र संस्थाले पनि गऱ्यौँ। करिब 68 लाख रुपियाँ जति हामीले त्यो पाटोमा खर्च गरेका छौँ, कर्मचारी र संस्था मिलेर।
पछिल्लो समय सामाजिक सेवा क्षेत्रमा लोकप्रिय बनेको एकका लागि एक कार्यक्रमको संयोजन पनि सहारा नेपालले नै गरिरहेको छ। यसरी हेर्दा लकडाउनको असहज परिस्थितिले सहारा र समुदायसँग जोडिएको नातालाई थप कसिलो बनाइदिएको पाइन्छ।